यो यहाँहरूको आजको वार्षिक उत्सव कार्यक्रमले विशेष योगदान पुर्याउन सकोस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको व्यावसायिक हितका निम्ति नागरिकलाई सेवा पुर्याउन सकियो भने सेवा गर्नेहरूको हितको पक्षमा नागरिक नै बोलिदिन्छ। त्यसपछि बेरोजगार कोही रहनै पर्दैन। उपस्थिति अनिवार्य भएपछि मैले के भनिरहेको छु भने नेपालका 753 पालिकामा आधारभूत अस्पताल चाहिने हो भने त्यो आधारभूत अस्पतालको प्रमुख जनस्वास्थ्यको अधिकृत हुनुपर्छ, त्यसले नेतृत्व गर्नुपर्छ। स्वस्थ नेपाल, स्वस्थ भावी पुस्ता हामीले भनेका छौँ। अब उपचार गरेर स्वस्थ मान्छे उपचार गर्नुपर्ने भयो। प्रेसर भयो, प्रेसरको औषधि खान थाल्यो, त्यसपछि प्रेसरको औषधि खाने मान्छे पूर्ण स्वस्थ होइन, 70% स्वस्थ होला, 75% स्वस्थ होला, तर त्यो पूर्ण स्वस्थ होइन। चालेको कपडा नयाँ जस्तो हुँदैन। त्यसैले बिरामी भएर उपचार गर्न जरुरी छ, यो राज्यको दायित्व हो। तर यसरी नै बिरामीहरूको सङ्ख्या बढ्दै जाने अनि उपचार निशुल्क गर्दै जान सकिन्छ त? यो दायित्व पुरा गर्न सकिन्छ त? त्यसैले उपचार गर्न नपर्ने स्थिति कसरी बनाउने हो? हाम्रा स्वास्थ्य संरचनाहरूलाई निरोधात्मक पक्षमा चेतना अभिवृद्धि गर्ने, कसरी निरोगी हुन सकिन्छ त्यसको तौर तरिका सिकाउने गरी निरोधात्मक क्षेत्रमा काम गर्ने स्वास्थ्य संस्था निर्माण कसरी गर्ने हो? त्यसैले यो आजको नेपालको स्वास्थ्य क्षेत्रको असाध्यै महत्त्वपूर्ण विषय हो। हाम्रो स्वास्थ्य सेवाभित्र यो विषय कहीँ पनि प्रवेश गरेको छैन, जम्मा बहसमा रहेको स्थिति छ। संरचनाले निरोधात्मक पक्षमा काम गर्ने गरी कहीँ केही व्यवस्था भएको छ? त्यसैले यो हामीले गर्न खोजेको सुरु नभएको विषय हो। यो सुरु नै नभएको विषयमा तपाईँको योगदान पुग्न सक्ने स्थिति छ भने अब रोजगारी प्राप्त भएन भनेर चिन्ता गर्नुपर्ने स्थिति हुन्छ भन्ने लाग्दैन। तर सुरुवात कसरी गर्ने, व्यवस्थित कसरी गर्ने, यो निरोधात्मक मैत्री स्वास्थ्य संरचनाहरूको विकास कसरी गर्ने, यसको मतलब आम नागरिकलाई लाभ पुर्याउने तौर तरिका के हो? हाम्रो चेतनाको पक्षमा अहिले पनि हामी झाडा पखाला कसरी नियन्त्रण गर्ने,